हजुर।
राम्रो भइरहेछ, प्रगति भइरहेछ होइन। बाटो पनि अब राम्रो हुँदैछ।
म यहाँ यो कुनाबाट त्यो पुलको त्यो बिलसम्म जाली सकेको टेन्सिङ जाली, टेन्सिङ जाली, टेन्सिङ जाली पनि
जाली नै बन्दैछ, यो बाटोको बारे बन्दैछ। अब सरकारले।
नमस्कार, म घरबजङ गाउँपालिकाको अध्यक्ष मोहन सिंह लालचन्द। हाम्रो यो पालिकाले एउटा विशेष चाहिँ प्राथमिकतामा राखेर पालिकाकै गौरव भनौँ, अब प्राथमिकता राखेको एउटा योजना यो बेली ब्रिज। अनि हाम्रो 1 नम्बर वडामा चाहिँ यातायातले जोडेको थिएन। यहाँको जनताहरूलाई निकै मुस्किल, अप्ठ्यारो, अलिक पिछडिएको जस्तो महसुस भइरहेको थियो। किनकि यातायात सबै वडाहरूमा यातायात जोडेको, यहाँ यातायात नजोड्दाखेरि, हाइवेसँग नजोडिँदाखेरि यहाँ उत्पादन भएको स्याउ, तरकारी अनि अन्नहरू सबै ल्याउँदा बोकेर ल्याउनु पर्ने, त्यसपछि पुलसँग तार्नु पर्ने, त्यसपछि हाइवेसँग बोक्नुपर्ने, अरूको भन्दा लागत बढी पर्ने, एकदम ठुलो समस्या भोगिराखेको थियो। फेरि कृषिमा चाहिँ एकदम राम्रो एरिया हो यो चाहिँ, उत्पादन हुने स्याउ र चाहिँ एकदमै राम्रो, लसुनहरू राम्रो हुने ठाउँ यो चाहिँ प्रकृतिले पनि दिएको ठाउँ हो। फेरि हरियाली भएको, छहरा भएको, पुरानो गुम्बा भएको ठाउँ, अनि स्याउ खेती एकदम राम्रो भएको ठाउँ, अनि हिमाल धौलागिरी आएर टुप्चेपीगढ एकदम छर्लङ्ग चाहिँ भ्यू देख्ने ठाउँहरू। यो चाहिँ पर्यटकीय दृष्टिले पनि एकदम राम्रो, कृषिको हिसाबले पनि एकदम राम्रो ठाउँ, ओझेलो परेको थियो यो यातायात नभएर। त्यसलाई चाहिँ जसरी हुन्छ पुल जोड्नुपर्छ भनेर हामी गाउँपालिकाले सङ्कल्प गऱ्यौँ। त्यसपछि विशेष अनुदान तर्फ चाहिँ हामीले सरकार, सङ्घीय सरकार विषय माग्दाखेरि पहिलो वर्ष चाहिँ 80 लाख आयो। त्यसपछि हामीले त्यसरी अब त्यो क्याबिन र टेकाउने ठाउँ बनायो, 80 लाखको काम गऱ्यो। त्यसपछि अर्को वर्ष 1 लाख 1 करोड 40 लाख आयो। अनि त्यसले गर्दाखेरि हामीले बेली ब्रिज बनाउने त पैसै पुगेन, अनि कति कुरिराख्ने भनेर हामीले पालिकाकै बजेट र अनि सबै वडावासी भनौँ न वडा अध्यक्षहरूलाई कार्यपालिका सदस्यहरूलाई बुझाएर केही रकम चाहिँ हामीले यहाँ हालौँ भनेर चाहिँ हामीले करोड अलग्गै, त्यसपछि फेरि अब त्यहाँ ग्याबिनहरू हाल्नु पर्ने, अलिकति फेरि पुल मात्र बन्ने भनेर भएन, त्यसमाथि मोटर त गइहालेपछि त बाटो त चाहियो, त्यो बाटो कनेक्ट पनि गर्नुपर्नेलाई थप बजेटहरू पनि गरेर अब हामीले भनौँ न 1 करोड 20 लाख जति हामीले पालिकाले गरेर 2 करोड 20 लाख सङ्घीय बजेट गरेर चाहिँ अब भनौँ 3 करोड 40 लाख जतिमा चाहिँ हामी यो पुल तयार हुन लागेको छ। अहिले पारी जोडिसके पनि छ। अब यो महिनाभित्र पुरा अब हामी हिँड्न सक्ने छ। अब यो पहिलो साउनको चाहिँ 15 भित्र हामी गाडी गुडाउनेमा पक्षमा छौँ। सबैलाई खुसियाली देख्न चाहन्छौँ यहाँको वासीहरूलाई। अहिले काम धमाधम हुने भइरहेछ। अब गाउँलेहरूको अपेक्षा त अब यहाँ बाटो आएपछि पहिला त अब स्याउ बेच्नलाई पनि अब महँगो पर्थ्यो, यहाँको चाहिँ अलिकति ढुवानीको हिसाबले महँगो पर्थ्यो, गाडी नजाने भएर। फेरि त्यसमाथि पनि कालीगण्डकी सुकेपछि मात्र अब ट्रकहरू ट्र्याक्टरहरू खोला तर्थ्यो, त्यो कुर्नु पर्थ्यो, त्यो झन्झटबाट मुक्त भयो। अहिले चाहिँ तुरुन्त अब गाउँबाट चाहिँ तुरुन्त चाहिँ अब सदरमुकाम आफ्नो गाडी लिएर आउन सक्ने, त्यतिखेर पनि फर्किन सक्ने। अब हामी पनि कार्यपालिका सदस्यहरू चाहिँ मिटिङमा आउँदाखेरि यहाँसम्म मात्र पुऱ्याउनु पर्छ। अब उस्तै अब त भइ चिमाङमै पुगिन्छ, छैरोमा पुगिन्छ, सबै खुसी हुन्छ। सबै अब गाउँको चाहिँ जो चाहिँ जहाँसम्म गाउँको अपेक्षा पुरा गरिदिएको जस्तो लाग्छ। हामी अब अलिक हालको यस टर्मको चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ यो वडा नम्बर 1 लाई चाहिँ राम्रो ध्यान दिएकै हो। सायद उहाँहरूले धन्यवाद दिनुहुन्छ होला सायद यो तयार भएपछि त्यो अपेक्षा
तपाईँ निर्वाचित हुनुभन्दा अगाडि जुन एउटा तपाईँले जुन सपना बुन्नुभएको थियो, छैरो वडा नम्बर 1 र चिमाङ के अरे वडा नम्बर 1 छैरो र चिमाङ बेली ब्रिज जोड्छु भनेर जुन भन्नुभएको थियो, आज त्यो पुरा भइराख्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
सबै खुसी देख्दाखेरि अब पुल बन्ने भयो। कतिले चाहिँ बन्दैन, अब कतिले चाहिँ अझ पनि बन्दैन भनेर चाहिँ भनिराखेको थियो। बन्छ र बन्छ र भन्ने चाहिँ सोध्ने अझसम्म पनि यो फलाम देख्दाखेरि पनि अझ सोध्नेहरू थियो। तर चाहिँ अहिले बनेको चाहिँ कन्फर्म भइसकेपछि चाहिँ अब सब पारी सब जोडिसक्यो, हो अब त पक्का बन्ने रहेछ भनेर चाहिँ राम्रो काम गऱ्यो भने सायद यो मुस्ताङ जिल्लामा बेली ब्रिज पालिकाको त्यत्रो बजेट लगाएर एउटा वडाको लागि समृद्धिको लागि यत्रो बजेट हालेर अझ पनि फेरि हामीले प्रदेशको समूह पुऱ्याउनु अनि यो पुल मात्र बनाएर पनि भएन, यसको दायाँ बायाँ तटबन्धको लागि पनि समूह 1 करोड 50 लाख परेछ। अब यो दायाँ 1 करोड 20 लाख समूह हाम्रो आधी हो, अब प्रदेशको आधी 60 लाख त हामीले फेरि पनि हामीले यही वडाहरूको लागि नै खर्च गरिरहेको छौँ। किन त्यो बनेपछि त राम्रै बन्नु पऱ्यो नि। अब त्यही भनेर हामी त्यसलाई चाहिँ विशेष प्राथमिकता हाम्रो पालोमा चाहिँ एउटा चाहिँ राम्रो काम गऱ्यो। अझ धेरै काम गर्नु बाँकी नै छ। अब समय अब 1.5 वर्ष जति छ, अब त्यतिभित्र के के भ्याउँछ। यहाँको चाहिँ प्राकृतिक सौन्दर्य पर्यटकहरू भित्राउन सके, यहाँका चाहिँ एकदम हरियाली भएको वडा चाहिँ यही हो हाम्रो यहाँ। यहाँ पनि अब केही लगानीकर्ताहरू राम्रो चाहिँ रिसोर्ट गर्ने लगानीकर्ताहरू भित्राउन सक्यो भने सायद त्यो ठाउँमा अलिकति धेरै नै राम्रो हुन्छ, किनकि प्रकृतिले दिएको ठाउँ हो।
अब आगामी दिनहरूमा जुन तपाईँको कार्यकाल रहन्जेल अब जति बाँकी छ त्यो कार्यकालभित्र यो जति पनि वडा नम्बर 1मा जति पनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँहरू छ त्यसको प्रवर्धनको लागि गर्नुपर्ने कुनै योजनाहरू छ भने त्यो पनि भनिदिनुहोस् न।
होइन, मैले गर्न सक्नेसम्म त गरिरहेको छु। अहिले भर्खरै नै अब पर्यटक के अरे जलवायु परिवर्तन र पर्यटक भनेर चाहिँ आफ्नो साइकल र बाटोमा साइकल गाडी प्रत्येक वडाको गल्ली गल्ली आफ्नो कहिले पनि नगएको चिमाङ गाउँमा चाहिँ 300-400 जना चाहिँ साइकलहरू साइक्लिस्टहरू भएर त्यो प्रमोट गर्ने कति राम्रो ठाउँ रहेछ, हो यस्तो राम्रो ठाउँ रहेछ घर त। पहिला त हेर्दा उकालो थाकेको त पछि त ओहो हिमाल यस्तो देख्दो रहेछ भनेर खुसी थियो। छहरा, अहिले छहराको लागि पनि हामी त्यहाँ जानको लागि चाहिँ बजेट अलिकति बढेको छ। अनि अझ हामी पहल गर्छौँ। अझ सङ्घीय भनौँ भने अलिक प्रदेश सरकारसँग चाहिँ मैले एउटा अनुरोध गरेको थिएँ। एउटा चाहिँ हाल एउटा भिजन मात्र हो, त्यो हुने नहुने कुरो त्यसलाई खर्च पनि ठुलो हुन्छ। तर छैरोको छहरा पानी अलिकति तर्काउनु त्यहाँ बुद्धकै मूर्ति बनाउन सक्छु पहाडमा बनायो कि। फेरि नेपालीहरूले नै जापानमा बनाएर आएको कि छहराको मुनि बुद्धको मूर्ति।
अब यो छैरोको छाया मुनि बुद्धको मूर्ति भोलि कस्तो होला भन्नुहोस् न। अब पर्यटकको त घुइँचो लाग्छ। यो आशा गरेको छु भविष्यमा मैले नभए मेरो पछिकोहरूले गर्छ होला।